मञ्चमा आइदिनु हुन म आग्रह गर्दछु। कृपया चाँडोभन्दा चाँडो आइदिनु होला।
हात उठाउनु है। तपाईँहरूलाई कुनै विवादित तरिकाले हामीले खेलाउँदैनौँ। हामीले जे जाने छ एकदम फेयर तरिकाले सहयोग गर्छौँ हामी पनि, तपाईँहरूले पनि त्यसलाई सहयोग गर्नुहोला। अनि तपाईँको रुल्स अनुसार के छ भने तपाईँहरूले आफ्नो ठाउँमा पनि यसरी नै प्रचार गर्नुहोस्। हामी खेलकुदबाट आएपछि हामी पनि जिम्मेवारी हुन्छ र यसलाई तपाईँहरूले कायम राख्नुहोस् है आफ्नो ठाउँमा। अब के गर्नु पऱ्यो भने आयोजक के अरे टाइसिटको सबभन्दा समस्या भनेको टाइसिटमा देखेँ मैले यो एरियामा टाइसिटमा तपाईँको हामीले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्दाखेरि रेफ्रीलाई गाह्रो हुन्छ। सबैभन्दा समस्या यहाँ छ। रेफ्री आउँछ, रेफ्रीले एक थोक गर्छ अनि तपाईँहरू आफ्नो ठाउँमा तपाईँहरूले एउटा नियम गर्छ अनि त्यहाँ कुरा बाँधिन्छ। खेलको सम्पूर्ण जिम्मा हामीलाई दिनुहोस्, खेल्ने जिम्मा तपाईँहरूको है। त्यसले गर्दाखेरि खेलमा कुनै पनि विवादित कुराहरू नआओस्। एकदम मैले भने नि हामी एकअर्काको परिपूरक हौँ, सहकार्य गरेर खेलेर जानुपर्छ।
अलि पर जाऊ भाइ, अलि पर जाऊ त, अलि पछि जाऊ न, पछि जाऊ।
खेल भव्य र सभ्य हुनुपर्छ। तपाईँहरूको ठाउँमा भोलि म पनि आउनुपर्छ होइन, सहयोग गर्न पाऊँ, यही हो। त्यसले गर्दाखेरि रुल्सलाई फलो गर्दै जाऊँ। रुल्स आजभन्दा भोलि, भोलिभन्दा पर्सि अर्को अर्को चेन्ज हुँदै गएको छ है। त्यसले गर्दा तपाईँहरू सबै राम्रै देख्छु मैले, अब भित्र हो राम्रो हुनुपर्ने चाहिँ है। अब त्यसले गर्दाखेरि जति छ अब नबुझेको कुराहरू मलाई भन्दा फरक पर्दैन। अब नियममा जाउँ। अनि नियममा चाहिँ के छ भने तपाईँको आयोजकले पोल एउटै टिम भए पनि आयोजकले पोल चुज गर्न पाउँछ है। अनि दुईवटा भयो भने त्यो ए र बीमा दुईवटा सोता जान्छ, सँगै भिड्न पाउँदैन। अनि यहाँ के भयो भने दुईवटा पोल भयो, तर सबै टिम सबै के अरे छवटा टिम भयो, दुईवटा पोलमा त दुईवटा एउटै ठाउँमा त राख्नै मिल्दैन होइन। राख्ने भए त हामी एउटै ठाउँमा राखिदिन्थ्यौँ, उसलाई नै सजिलो हुन्थ्यो, अरूलाई गाह्रो हुन्थ्यो। तर त्यो पनि नभइकन एउटा रुल्सले देखाएको बाटोमा हामी जानु पर्दाखेरि त्यसलाई डिभाइड गर्नु पर्दाखेरि फेरि सुरुमा हामीले त्यो टिमलाई पनि बी टिमलाई पनि नजुत्ने गरी सुरुमा हामीले त्यसलाई खेलाउँदैन, त्यही पोलमै भए पनि है। पछि त फाइनलमा भयो त खेल्नै पर्छ, अथवा बिचमा गएपछि सेमी फाइनलमा त त्यसले टच गर्नै पर्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ छवटा टिमलाई चाहिँ विभाजित गरिसक्यौँ आयोजकको। अब उनीहरूले हामी यो पोलमा बस्छु भनेर उनीहरूको मनोमानी बस्न पाउँछ त्यसमा, र त्यसमा चाहिँ कसैलाई नजुत्ने तरिकाले फेरि जुत्यो म योसँग जुत्छु मेरै टिमसँग जुत्छु भन्न नि पाइएन। त्यसमा हामीले यो एउटा क्राइटेरिया छुट्याइदिएको हुन्छ। त्यसले गर्दाखेरि अर्को नम्बरसँग अर्को टिमसँग खेल्नुपर्ने हुन्छ सुरुमा है। त्यसपछि त अर्कोचोटि त खेल्न पाउँछ। अनि 19औँ नम्बर हामीसँग
आफूको लामा चौर गरेर गरे हो नि, त्यही भएर भएन। पिपल एबी बनाए भए सोच पाइन्थ्यो नि, एउटै पोलमा जानु पाइएन क्या।
टोटल 19वटा टिम भयो। 19वटा टिममा एउटा बाई परेको छ, आयोजकले त्यही रोज्यो, अब पाउँछ त्यो है, त्यो कोही डाउटै छैन। त्यसले गर्दा अब एमा पनि 10वटा टिम हुन्छ, एउटा बाई पाउँछ फेरि। अब त्यो को पर्छ यो सेमी फाइनलमा गएर क्वार्टर फाइनलमा त्यसले बाई पाउँछ। सुरुमा त खेल्नै पर्ने भएछ है तपाईँको यो
बाहिरको ए टिम भयो भने पाउँछ, एबी एउटैमा पायो, फरक फरकमा?
फरक फरकमा है।
फरक फरक
बाहिर
अब फेरि यो ए र बी भयो, छवटा टिमलाई विभाजित गऱ्यौँ। अनि जस्तै उहाँको कुन सिस्ने 8को ए र बी छ, त्यो पनि उसले रोज्न पाउँछ है, उसले रोज्न पाउँछ एमा बस्ने कि बीमा बस्ने हो।
नियम फरक छ ल, त्यो कुरो त्यसरी बुझाउनु है।
उसले चाहिँ एमा गएर बस्दियो, बीमा गएर बस्दियो, यो आयोजकसँग खेल्छु भनेर बस्दियो। अब बी टिम चाहिँ 3 नम्बरमा गएर बस्थ्यो ए को, अब उसले पनि सँगै खेल्न पाएन, परेन होइन।
हाम्रो त दुई टिममा भन्छ, तर
अब रह्यो तपाईँहरूको। अब यसमा
फर्स्ट होइन, हामी खेल्ने जाने
तपाईँहरूको जति पनि यो नाम राखेको जतिको नाम नम्बर आइसक्यो, यो चाहिँ परेन। अब बाँकी रहेको नम्बरहरू हामीले दिएको छौँ। अब तपाईँहरू कहाँ पर्छ आफ्नो भाग्यको कुरा भयो है। त्यसले गर्दाखेरि यसमा योले गर्यो यो गर्यो तपाईँहरूले भन्नु होला, तपाईँहरूलाई कुनै चिन्ता गुनासो छ भने भन्नु होला।
भिडियो भइरहेन,
हामीले गरेको नियमअनुसार चाहिँ यही हो।
भाइ नहल्लाउन, अलि पर जाऊ त,
ल अरू कोही सक्छ तपाईँहरूलाई कुनै शङ्का डाउट छ त्यो भने भन्नुहोस्।
कतिचोटि भनेर नि।
केही छ तपाईँहरूलाई?
केही छैन।
केही छ?
छैन छैन,
केही छैन है।
अब बाँकी नै गोलै छ।
हो, किनभने हामीले त्यो मनोमानी राख्दैनौँ।
नबुझिया कुरो यही थियो र अब दुई टिम दर्ता गरेपछि दुईवटा पोलमा जाने भन्ने रहेछ।
मेन कुरो भनेको यो हो, नबुझेको जस्तो लाग्छ मलाई है।
नै ठिक हो, यो एउटै पोलमा एउटै टिम भएन, ठिकै हो।
अब यसमा तपाईँको आफ्नै एउटै किनभने अब तपाईँको 6 टिम थियो, 6 टिममा नत्र हामीले मिलाउने भए त यहाँ राख्थ्यो नि त होइन। त्यो ए र बीलाई पनि यहीँ राखिदिन्थ्यो नि। त्यसले गर्दा हामीले त्यो गरेनौँ। हामी फेयर खेलाउने हो, फेयर खेल्ने हो। अनि फेरि रेफ्रीको पनि कतिपय कमजोरीहरू हुन्छ, कमजोरी भनेको चाहिँ फलहरू नदेखेकोहरू हुन्छ, त्यसमा चाहिँ एक्सक्युज म पहिले सरी भन्छु। हामीले कसैलाई जिताउन खोजेको, कसैलाई चाहिँ राम्रो गर्न खोजेको छैनौँ है। म अहिले सरी भन्छु, मिस्टेक हुन्छ क्या तपाईँको, त्यो सयौँचोटि नम्बर हुन्छ है। तपाईँहरूले त्यसलाई चाहिँ रियलाइज गर्नु, हामी पनि आफ्नो गल्ती रियलाइज गर्छौँ त्यसमा। है मैले भनेको ठिक भन्दैन, हामीलाई पनि महसुस हुन्छ क्या त्यसो। तपाईँहरू पनि पैसा तिरेर आएको हुन्छ, गेम जितौँला भनेर खेल्नलाई यसरी आएको हुन्छ। हामी कसैलाई भाइबन्दी गर्दैनौँ कि है। चित्त बुझाउने काम हामी र हामीलाई पनि तपाईँहरूले सहयोग गरिदिनु होला है। केही छ अरू भन्नु? केही छ? केही छैन है। ल अब यसो गरौँ न त, कतिजना? 9 जना आयो है। एक नम्बरमा को थुत्ने ल भन्नुहोस् ल।
ल है, एक नम्बर।
कति? 13 हो। तपाईँ यहाँ पऱ्यो है। कुन हो?
पिपल।
पिपल।
हजुर।
पिपल मात्रै हो?
पिपल कति? पिपल 2 होला।
तपाईँको सक्यो है।
लागिम।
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 ल 14।
मुखले बोल्नु त माग पछि
4 4
4। लागिम।
सिस्ने 8 बीसित
लागिम हो।
हजुर।
बार्ने टोली।
यो सिस्टम ठिक छ।
त्रिपुरेश्वरी युवा क्लब बाँकीकोट।
सही हो।
त्रिपुरेश्वरी युवा क्लब बाँकीकोटले आयोजक
त्यसलाई छोडिदिनु, त्यसलाई छोडिदिनु, उसको यथावत रहन्छ। बाँकीको चाहिँ अरूलाई भनिदिनु, सुनाइदिनु।
पिपल दुई लामा चौर।
होइन, म त 2 नम्बर।
हात काम्या छन् है।
7 लक्की 7।
लामा चौर।
पिपल 2 लामा चौर नि। लामा चौर मात्रै।
त्यसपछि रुकुमकोट।
है लक्की 7 है।
तपाईँको पनि अहिले यथावत राख्नु। त्यसलाई अहिले
3 पाँगा।
दे 8 नम्बर।
बनाउने लाज बढाउँछ त।
15 16 खाली छ।
15।
ओहो, झन्डै 14।
15 पनि खालीमै भयो।
15 खालीमा आयो, ठिकै
पाँगा।
तोही आएपछि राम्रो हुन्थ्यो।
हामीहरू यिनीहरू त भइसके।
अहिलेसम्म कोही परे आएन आयोजकसित है।
त्यसपछि ढाका।
आयोजकलाई जगाउ कान्छो 2 हामीसित
2 सिस्ने 4
सेमी ढुक्क। सेमी ढुक्क। सेमी ढुक्क। सेमी ढुक्क। सेमीलाई चाँदल दिएर चाहिँ
बाँकीकोट गाउँपालिका।
सेमीमा त ढुक्क छ गरे आफूहरू त। सेमीमा पो छ त।
सांस्कृतिक
ओए विजय यहाँ आऊ रे।
एक पर्ला फेरि एक ट्रिपल देऊ।
14। सांस्कृतिक प्रगतिशील युवा क्लब।
सांस्कृतिक।
अनि त्यसपछि बाँकीकोट 3 को।
दे 8 टिपा।
9।
भाग्यले चम्के खेले यस्तो खेल त कहिले छोड्नु, खेलिहाल्नुपर्छ क्या होइन, के टाइम मिलाएन कि होइन।
9 9 9
आयोजक डीसित
9 कुन हो बाबु?
बाँकीकोट 3
ऊ 7।
बाँकीकोट 3 लेख्या।
10 दससँग क्वार्टरमा है।
बाँकीकोट 4 पनि छ।
क्वार्टरमा 10सँग।
बाँकीकोट 4 को
बाँकीकोट तपाईँको होइन त्यो टिम?
तिनको
यस्तो गरिदिनु त, सागको एउटा टिप्दिउँ।
अब यहाँ भएको अरू त सक्यो नि, क्याप्टेनहरू सबै सक्यो होइन।
यसलाई एक्स्ट्रा ऊ राख्दा पनि हुन्छ।
अब यति भएपछि तपाईँको यो यसलाई चाहिँ हामी आयोजकले चाहिँ गर्छौँ है। अब यो हेरेर गरेको छैन, यो अब कसले पर्छ भन्ने कुरा अब लकको कुरा भयो पनि। अब हाम्रो जिम्मेवारी 4जना आयोजक आइदिनु।
चारजना छु।
म यो पनि छ त।
बोलाउनु न।
अलिअलि
जेठान यहाँलाई यहाँ टिप्नु पठाउँ के?
तपाईँले पनि उहाँ चारजनाले पहिला
यहाँहरू हित्तर चारजनाले टिप्नु सागको टिप्दिनु त तपाईँले।
एकछिन है, हेरौँ न,
एउटा
सागको साग गयो।
हेरौँ न हामीसँग को पर्छ। तिमीहरू पनि सेमीमा ढुक्कै छ।
यो सागको साग भयो, यो सागको
अब 11 नम्बरमा छ र एउटा क्वार्टर गेम को आउने भन्ने कुरा। 11 साँक
सातको 11 11
11 क्वार्टरमा आइसक्यो माथि।
साग हो,
11
7
साग हो कि क?
साँकसँग क्वार्टरमा हुने भयो।
साग हो, साग मुनाफा सात
ख ख ख ख
तिमीहरूको दुई टिम
साग ख मुनाफा सात।
अँ त्यही हो,
कुना खेल्या टिम त होला।
साग।
जेठान टिकम त रुकुमको रुकुम रुकुम
त्यसपछि रुकुमकोट, रुकुमकोट गयो त्यो है।
यो रुकुमकोट।
जोखो होइन मैले टिप्दैन हो। 17
बल फोर्ला है, बल फुट्ला है।
16
16 16 रुकुमकोट रुकुमकोट 16 ल।
रुकुमकोट
त्रिपुरेश्वरको त्रिपुरेश्वर युवा क्लब
हामी बाफीकोट र हामीहरू हो सायद 8 स्योर हो।
खतरा पऱ्यो
बाफीकोट र हामीहरू
यो चाहिँ तपाईँलाई थाहा भइहाल्यो कुन हो यो?
त्रिपुरेश्वर बाफीकोट 4 हो।
बाफीकोट 4
माफीको
अनि यो लास्टमा कुन बाँकी रह्यो त्यो
रमाइलो टिम
रमाइलो टिम कहाँ गयो?
छमा रमाइलो टिम रमाइलो टिम छिनखेतले
रमाइलो टिम भन्ने उहाँको त्यो हो नि डायमहरू
यो त
यहाँ रमाइलो टिम, रमाइलो टिम
छिनखेत लेख्दै हुन्छ।
त्यो त
सक्यो अब,
सक्यो होइन?
को कोसित पऱ्यो थाहा भयो
टिमै दर्ता नभए त्यो गर।
यो चाहिँ बाई हो कि,
त्यो चाहिँ बाई हो है।
ल अब यति नै हो। यो अनुसार अब हामीले टाइम दिन्छौँ फेरि है। यो अब कुन कुन खेल्ने भनेर।
ल एक दुई सुरुमा यही त एक दुई आयोजक बी र सिने चार।
अब अहिले चाहिँ हामी सुरुमा चाहिँ आयोजक बी र सिस्ने 4 चाहिँ उद्घाटन खेलाउँछौँ।
म्याच नम्बर 1 2 लेखिदिनु।
अहिले हुने भए त हेरेर
त्यसपछि यो गेमपछि हामीले फेरि यतापट्टि जान्छौँ है।
भर्खर त 3 बजे
हो त्यही यहाँ पो दिन दुइटै पोल बराबर यहाँ पो दिन पुग्यो।
एबी एबी गरेर खेलाउँछौँ। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ एकदम तयारी अवस्थामा बस्दिनु होला।
ल
कोही डाउट छ त?
छैन छैन।
छैन है।
एकदम राम्रो भयो यो चाहिँ।